आइज छिटो यहाँ आइज है चिप्ले किरा, यता आइज। Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरासँग अहिले चाहिँ मेरो गाला धेरै बिग्रेको छ। पोतोको दबाई दल्न छोडेर अब भरे फेरि ल्याएर दल्नु पर्ला।
ओए
आइज सोलु। यहाँनिर मैले प्याज थोरै सुकाइरहेको छु। प्याज देख्न सक्नुहुन्छ साथीहरू। यहाँ आइज चुलबुले, आइज। नानी र म भोलि पहाड जाने नि, आइज। फर्स्ट गाडी बस्न जाने। अनि यहाँ आइज, कुटै खानु मात्रै जान्छ उसको दिदीको। यहाँ आइज, फेरि सुनेन है। यता आइज, कुटै खानु जान्छस् दिदीको बेकारमा। झन् भ्लग बनाऊ है नानी, आमा छोरा भनेको त। नुहाएर म चाहिँ कपाल यस्तो यस्तो सुकिरहेछ, अलिक सुकेको छैन कपाल चाहिँ, चिसो चिसै छ। अलिक मजाले सुकेपछि तेल लगाएर कोर्नु भनेको। यता नबाजै, हेर न बाजेको यिनीहरू कुटै दिएको दिएकै गर्छ त फेरि एउटाले
नि मात्रै खोज्छ त हौ। यो के गरेको हा? साला।
एकछिनमा म तिमीहरूलाई नि म
साला।
अहिले
ऊ हेर्नु मम्मी ल।
त्यो प्याज कहाँ पुऱ्याएको?
ल अब चाहिँ खाइस्
हेर मेरो छोराछोरी यति साह्रो। अब त्यो प्याजको डल्ला कहाँ फ्यालेको यताले?
रे। राख एक ठाउँ राख, एक ठाउँ राख, एक ठाउँ राख।
त परतिर काम गर्नु जा त खुरुकै, त्यसलाई नचला।
अघिदेखि यो प्याज एक ठाउँ राख न, एक ठाउँ राख। साला।
यिनीहरू त यत्तिकै बाजेर बाजेर बाजेर।
मम्मी हेर्नु यो
नानी चकचक गर्नु नगर्न हौ, साह्रै चक। त्यो प्याज सबै टिपेर ल्या, अब मसला खानु ल। मैले त्यहाँ मरिमरि रोपेको मामुले टिप छिटो। त्यो लाइटर यता ल्याउनु, कहाँबाट भेटायो? ओ लापा खेलेको खेले गर्छ। त्यो प्याजको दाना यता टिपेर ले। भात नखाए पनि प्याजको दाना टिप त, किन फ्यालिस्? अहिले बाबा आएर फेरि उल्टै कराउँछ हामीलाई। छिटो
साला प्याज एक ठाउँ राख।
छिटो ले खान्छ, छिटो नानी
मलाई कुन दिन म मार्छु है यसलाई।
ले त ल। मम्मीले भनेको त मान त अब। हेर यस्तो सनकलाल छ छोरा,
यसलाई त मार्नु रिस उठ्छ हौ।
रिसले चुर भएको छ हेर्नु न साथीहरू। ऊ यहाँ दिदीभाइ बाजेको हेर्न सक्नुहुन्छ है साथीहरू।
ओइ नगर।
कचियाले त काट्नु हुँदैन है, दिदीलाई आयो हुन्छ है।
एक ठाउँ राख प्याज।
खुट्टाले होइन हातले खान्छ। त्यो प्याजलाई चाहिँ किन काट्नु? त्यो प्याजले नाम काट्यो। त्यो मसला खानलाई मैले राखेको। के खा
एक ठाउँ राख कुकुर। मारिदिन्छु है आज म तँलाई।
आयो अहिले हात काट्छ र फेरि पहाड जानु बन्द हुन्छ है। कचिया त्यहाँ राख
खुकुरी छ नि मसँग पनि फेरि।
नानी, त्यहाँ उयोमा राख, उयोमा राख।
म डराउँछु भनेर
फेरि हात काट्यो भने पहाड जानु दिँदैन बुवाबाले हामीलाई पहाड।
काटोस् यसको त काटिहालोस् साले अलक्षिणाको।
त्यसरी नभन्नु है, पुलिसले पक्री लान्छ नि।
ऊ हेर्नु मम्मी छाडाबाट
कसले त्यसो भन्नुलाई? त्यसो भन्नु हुँदैन, छाडा बोल्नु हुँदैन।
कसले चल्नु लाग्यो? किन चलेको हा?
त्यतिकै तातो भात खाऊ भनेको फेरि के भयो?
अन्डा बनाउने
त्यो मोबाइल चाहिँ कसको बज्दैछ त्यहाँ?
मेरो
के खानु बजाएको? काम गर्ने बेला चाहिँ के खानु बजाउनु?
हेर अहिले म त को पो आएर त्यो मोबाइल हेर्दैछ कि जस्तो लाग्यो क्या। बाजेको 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 बाजेको।
एक ठाउँ राख प्याट।
अब एउटा फ्रिज चाहिँ ढोका जस्तो खुल्ला राखेर गयो है। तेरो यो ढोका हो, कुटै चाहिँ खान्छ होला। बाबालाई भन्, कसलाई भन्छस्, तिमीहरू आफै बाँच्छ छाडाहरू। मम्मीलाई चाहिँ के नानी
यो अघिदेखि चल्छ नि।
लप्पा खेल्छ। भोलि पहाड जानुपर्ने, एक रात पहाड माइत जानु पर्यो भनेको हो।
अझै चलिस् भने त फेरि म बाँकी राख्दिनँ नि फेरि म त।
यहाँ मेरो कपालमा लाउने तेल कता गइस्यो?
मम्मी हेर्नु ल।
नाचल है, नाचल है। यो कपाल बढ्छ भनेर यस्तो तेल ल्याएको साथीहरू। कपाल झरेर झरेर अहिले चाहिँ अलिक त्यति झरेको छैन।
मारिदिइराख्छु फुस्केर
मार्नु हुँदैन, पुलिसले लान्छ।
मार्नु जतिकै रिस उठाउँछ हौ।
मार्नु हुँदैन, पुलिसले लान्छ।
किन यहाँ फस्यो खर्रा बजा। अघिदेखि
नाचल है।
अघिदेखि रिस उठाउँदैछ के अरे, म त यसलाई मारिदिन्छु है यसलाई।
तिमीहरूले त्यो मारिदिन्छु मारिदिन्छु भन्ने बोल्नु कसलाई लाग्यो छोरालाई? त्यस्तो बोल्नु कसले सिकायो तिमीहरूलाई? अनि कराएको कराएकै गर्छस्, तेरो भुँडी नदुखेर के दुख्छ जाँठा?
बिहानदेखि ल्याङल्याङ गर्छ हौ यो त। म मार्छु है यसलाई।
त अघिदेखि नै आदान प्रदान गर्दैछस् अरे। भाइले के भन्दैछ? त अघिदेखि आदान प्रदान गर्दैछस् अरे।
तेरो अनुहार टाउको सारिदिन्छु। यो न्यु खोज्नु आउँछ यसलाई लानु त।
कहाँ लानु हौ अहिले? अब लानु चाहिँ कहाँ लानु? नबाज है। आजमा यिनीहरूले कुटाइ चाहिँ थोरो पाउँछ होला। तिमीहरूलाई के निउमा बाजेको बाजे गर्नुपर्ने काम न काज
अघिदेखि आफै न्यु खोज्छ यो।
छोरालाई म।
के भनिस् फेरि? मर्छु फेरि।
ए बाँदरहरू चुप लाग त।
फेरि मैले कुट्यो भने नराम्रोसँग। अनि हरे हरे के हरे हरे अघिदेखि हरे हरे। तेरो बुबु अरे, आँका अरे, तेरो बेबो, तेरो
तेरो कट्टु खोइ अरे। के बोलेको यिनीहरू खालि यो छाराहरूलाई त। मेरो तेल पनि सक्यो, अब के दल्नु।
तेलै सकियो बे, फेरि अर्को किन्ने बेला भयो। तेल बाजेको बाजे नगर्दा च्याङ्राहरू
नजान्दै हुन्छ।
के अरे भन्दैछ एउटा के अरे। यहाँ दिदीभाइको कुरा सुन्दा सुन्दा पनि मलाई हाँस उठ्छ पनि, रिस उठ्छ पनि।
कुन दिन म त म घाइते पारिराख्छु है।
घाइते त नपारै, बुवाले फेरि बास बस्न दिँदैन।
यो
ओ मेरो छोराको यति साह्रो रिस उठ्छ हेर्नु होला साथीहरू, कति साह्रो छुच्चो कान्छा छोरा रिसको भारी निस्किएको छ।
त्यो खान्छस् कि?
यति बेला रिस मरेकै छैन।
फेरि।
लु भयो, अब हातले घोच्छ त्यो हाँगा हाँगा छ, छोड त, छोड्दे छोड्दे, नचल सोले पनि दिदीसँग, आफूभन्दा ठुलोसँग नबात्नु क्या। कति रिस उठाएको होला मेरो छोरालाई, कसले रिस उठायो होला, कसले रिस उठायो र मेरो कान्छा छोरालाई, के टाँसी हो। यहाँ मैले लुगा धोएर धोइसकेको छु। त्यसपछि यहाँनिर फेरि मेरो बुढाले चाहिँ यहाँ हाँस ल्याएर राखेको छ है साथीहरू। भाले पोती स्याक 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 स्याक। उसको बुढियाहरूसँग बाँध्दैछ। कपाल कोरेर तेल दलेर राखेको छु। आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट। मेरो अनुहार बिग्रिरहेछ पोतोको दबाई नदलेर, अब दल्छु भरे बेलुका भन्नु रे।